नमस्कार, बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज 2079 साउन 16 गते सोमबारको दिन भगवान बुद्धले प्रथम धर्मचक्र प्रवर्तन गर्नुभएको दिन, अत्यन्तै पावन अवसरमा यहाँहरू सम्पूर्ण श्रद्धालु दर्शक महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै न्यानो अभिवादन पनि टक्र्याउन चाहन्छु। श्रद्धालु दर्शक महानुभावहरू, बोधिसत्व पिटक नामक ग्रन्थमा बताएको छ, मानवको चोला प्राप्ति हुन कठिन छ र मानव प्राण प्राप्ति हुन कठिन छ, सद्धर्म उत्पन्न हुन कठिन छ र बुद्धको उत्पन्न हुन त झनै कठिन छ। यसको तात्पर्य सबभन्दा प्रथममा चाहिँ मानवको चोला प्राप्त हुन अत्यन्त कठिन छ रे। जबसम्म मानवको चोला प्राप्ति हुँदैन तबसम्म हामीले सद्धर्मको अभ्यास गर्न सम्भव छैन। मानवको चोला बाहेक अरू कुनै पनि जीवले सद्धर्मको अभ्यास गर्न सकिन्न र मानवको चोला र मानवको प्राण प्राप्त गर्न अत्यन्तै कठिन थियो, जुन चिज तपाई हामीले अहिले प्राप्त भइसकेका छौँ, हामीसँग छ ती कुरा। यी चिज प्राप्त भइसकेपछि अनि उत्पन्न हुन कठिन यो लोकमा के हो त भन्दा सद्धर्म, सत्मार्ग। सत्मार्ग भनेको यी तमाम दुःखहरूबाट उन्मुक्ति पाउने बाटो। ती सत्मार्ग उत्पन्न हुन अत्यन्तै कठिन छ, तर जुन कुरा असम्भव थियो त्यो अहिले सम्भव भएको छ। हामीहरू ती मार्गमा अनुसरण अथवा ती मार्गमा गमन गरिराखेका छौँ। अनि बुद्धको उत्पन्न हुन झनै कठिन छ। त्यसको मतलब चाहिँ यो संसारमा बुद्धको उत्पन्न हुन चाहिँ असाध्यै कठिन छ, महँगो छ, दुर्लभ छ भन्छ। किन दुर्लभ छ भन्दा सर्वधर्मको रहस्य, संसारको हेतु फलको बारेको रहस्य, दुःखको रहस्य, जन्म मरणको रहस्य इत्यादि प्रकारका सबै रहस्यलाई वास्तविक रूपमा एक एक खुलाएर बताउनु हुने व्यक्ति चाहिँ केवल तथागत बुद्ध मात्रै हुनुहुन्छ रे। अरूले चाहिँ बताउन सकिन्न र अहिलेसम्म बताएको छैन। आफ्नोपनले, आफ्नो इच्छाले, आफ्नो सुरले मनोमानी ढङ्गले यहाँ बताएर सद्धर्म हुँदैन। जतिसुकै मिठो बताए पनि, जतिसुकै राम्रो बताए पनि, तपाईँ विश्वस्त भए तापनि तर त्यो सद्धर्म हुन्छ त? कतै आफ्नो स्वार्थीपन मिसेको छ कि? कृत्रिम पनि भन्छ, यो कृत्रिम हो कि त्यो रो रेमा भर परेको कुरा हो कि त्यो थाहा छैन। त्यसैले यस्ता चिजलाई हामीले स्वीकार्दा, यस्ता चिजलाई मान्दाखेरि हामीले अत्यन्तै सजगता भएर मान्नुपर्ने हुन्छ। किनकि सत्मार्ग हो कि होइन, सद्धर्म हो कि होइन भन्ने कुरालाई अति गहिराइमा अति राम्रोसँग परीक्षण गरेर मात्र हामीले अनुसरण गर्नुपर्ने हुन्छ। किनकि जीवन मरणको सवाल हो यो, र मरण पछाडिको पनि सवाल हो यो। यी संसारका दुर्गतिबाट उन्मुक्ति पाउने सवाल हो यो।
जिन्दगीको प्रगति, उन्नति, समृद्धि प्राप्त हुने सवाल हो यो। सिङ्गो जिन्दगीलाई कसरी चलाउने, कसरी सफलतामा पुर्याउने भन्ने बारेको सवाल हो। त्यसैले गर्दाखेरि आँखा चिम्लिएर मानिँदैन, मान्नु हुँदैन, परीक्षण गर्नुपर्छ गहिरेर त्यो सत्मार्ग हो कि होइन भनेर जाँचेर मात्रै, बुझेर मात्रै अनि मान्नुपर्ने हुन्छ। धर्म भन्ने कुरा चाहिँ त्यस्तो कुरा हो। त्यसैले भगवानले चाहिँ सत धर्म कसरी देशना गर्नुभयो, त्यसको प्रमाण चाहिँ के छ, उसो भए कसरी विश्वास गर्नु आवश्यक छ त उसो भए भनेर भन्दा अनि उहाँको शिक्षामा चाहिँ यो दुःख निवारण गर्ने उपाय, दुःखको कारण र समाधान र मोक्षको बाटो विस्तृत ढङ्गले देखाउनु भएको छ, जुन कुनै अन्धविश्वासमा आधारित छैन। जस्तै यस संसारको रहस्यलाई भगवानले यस प्रकार अर्थ्याउनु भएको छ कि हे धर्म हेतु प्रभाव हे तुन्देसेन तथागतो हयवते ते सञ्जय योनिरोध एवंवादी महाश्रमण। यहाँ भएका सबै धर्महरू चाहिँ हेतु प्रत्ययमा भर पर्छ अरे। हेतु प्रत्ययमा भर नपरेको कुनै पनि यहाँ त्यस्तो धर्महरू वस्तुहरू छैन। सबै डिपेन्डेन्टमा भर परेर अनि यहाँ उत्पन्न हुन्छ। त्यो त सत्य हो। त्यो तपाईँ हामी साधारण व्यक्तिहरूको लागि पत्यारो लाग्छ। खोर्सानी रोपेर खोर्सानी उम्रिन्छ, मकै रोपेर मकै उम्रिन्छ, स्याउ रोपेर स्याउ उम्रिन्छ, स्याउ रोपेर त केरा उम्रिनु होइन भन्ने कुरो त तपाईँ हामी सबैले थाहा छ। दायाँ भयो भने बायाँ, बायाँ भयो भने दायाँ, त्यो पनि थाहा छ। पारी भयो भने वारी, वारी भएमा पारी, लामो भएमा छोटो, छोटो भएमा लामो, त्यो पनि थाहा छ। हो, यसैले भन्छ डिपेन्डेन्ट, यसैले भनिन्छ प्रतीत समुत्पाद। सबै यी विषयवस्तुहरू, धर्महरू एक अर्कामा भर परेर अन्योन्याश्रित सम्बन्ध भएर उत्पन्न हुन्छ अरे। जुन यस प्रकारले उत्पन्न हुन्छ यो संसारको रहस्य, तर त्यसलाई राम्रोसँग नबुझेपछि अनि एक थरी व्यक्तिहरू चाहिँ के भयो भने आमामामामा, यो रहस्य, यो विचित्रता, यो अचम्म, यो अनौठो त्यत्तिकै कहाँ आउँछ, बिना पत्तो एउटा, बिना बतासको एउटा पत्तो त हल्लिँदैन। त्यसैले हुनुपर्छ एकजना गड, माथिबाट हेरिराख्नुहुन्छ उहाँले। हामी सबैको सृष्टि उहाँले गर्नुभयो र सबै यो संसारको चराचर जगत विश्व ब्रह्माण्डै उहाँको सृष्टि हो भनेर एकजनाको टाउकोमा थुपार दियो। एकजनाको टाउकोमा थुपार दिएपछि मलाई त सन्चो भयो भन्ठाने क्या, हामीलाई त सन्चो भयो, तर्क वितर्क पनि आवश्यक भएन। अब चुपचाप प्रार्थना गर्ने हो, बस्ने हो। हो, यस प्रकारले धर्म हुन्छ, यस प्रकारले मुक्ति हुन्छ, यस प्रकारले स्वर्ग तर्छ भनेर भन्ने मार्गहरू पनि प्रशस्त छन्। तर यस्ता अनेकौं मार्ग आए पनि त्यो सबै मार्ग मिथ्या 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 मिथ्या। जब तपाईले प्रतीत समुत्पादको बारेमा थाहा पाउन सुरु हुन्छ नि, तब तपाईले मिथ्या मार्ग तथ्य मार्ग भनेको आफैले थाहा हुन्छ, यो मार्ग मिथ्या। र त्यसैले नै त्यो वस्तुहरू निरोध हुन्छ, त्यसैले नै त्यो वस्तुहरू नाश हुन्छ। लो भन्नुस्, यो संसारमा नाश नहुने कुनै पनि त्यस्तो एक वस्तु देखाउनुस् त, छ त? हाम्रो धर्मग्रन्थमा बताएको छ नाश नहुने भनेको चाहिँ तीनवटा, एउटा बोधिचित्त नाश हुँदैन, कहिले नाश हुँदैन, निर्वाण मोक्ष कहिले नाश हुँदैन, र आकाश कहिले नै नाश हुँदैन।
अरू सबै बनेका हुन्, सबै डिपेन्डेन्ट हुन्, तिनीहरू सबै विनाश भएर जाने कुराहरू हुन्। र त्यसैले अनित्य भन्नुभयो। तपाईँ हामी सबैले सहज रूपमा बुझ्ने र बुझ्नै पर्ने धर्म भगवानले देशन गर्नुभयो। जुन यहाँ जुन घटिरहेको छ, जुन घटना, त्यसैलाई निहालेर त्योभन्दा परको, त्योभन्दा अन्यत्र, त्योभन्दा अन्धविश्वासै भनौँ, रूढिवादी अन्धविश्वासमा आधारित भएको एक शब्द पनि छैन। त्यसैले भनिएको छ, मिक नङ्ला दुलसुकमे, दामछोइ नङ्ला जुनसुकमे। भगवान बुद्धको वचनमा झुट्टो एउटा पनि हुँदैन, कृत्रिम एक शब्द पनि हुँदैन। अर्थवादी, सम्यकवादी, सत्यवादी, युक्तिवादी, तर्कवादी, हर एङ्गलबाट हेर्दा पनि निर्दोष साबित हुन्छ। त्यसैले भनिन्छ शून्यता ज्ञान। तर भगवानले शून्यता ज्ञान व्यक्ति व्यक्ति हेरेर त्यसको स्तर बुझ्ने खालको स्तर कस्तो छ, कति बुझ्न सक्छ त्यसले भन्ने सबै बुझेर मात्रै उहाँले यी ज्ञानहरू देशन गर्नुहुन्थ्यो। तर सबैभन्दा पहिला त भारतको सारनाथ भन्ने ठाउँमा उहाँले आफ्नो पञ्चवर्गीय भिक्षुलाई चार आर्य सत्यको देशन गर्नुभयो। ती शून्यतामा आधारित नभएर, नितार्थमा आधारित नभएर न्यार्थ, ड्याङदोन नेदोन भन्ने हुन्छ, न्यार्थमा उहाँले देशन गर्नुभयो। जहाँ चार आर्य सत्यको बारेमा विस्तृत बयान गर्नुभएको छ। चार आर्य सत्य के के हुन् त? चार आर्य सत्य, चार आर्य सत्य बुझ्यो भने यो संसारलाई लगभग बुझिन्छ। बौद्ध मार्गीलेहरूले नबुझी नहुने विषय चार आर्य सत्य हो नि। त्यो अरू अबौद्ध कुनै पनि मार्गमा पाइँदैन, जुन भगवान बुद्धले बिल्कुल त्योभन्दा उहाँभन्दा पहिला कसैले बताउन नसकेका धर्म उहाँले खुलाउनु भयो। चार आर्य सत्य यो संसारको स्वभाव चार आर्य सत्य अन्तर्गत छ। पहिलो हो दुःख सत्य। यो संसार दुःखै दुःख छ हो। हामीले सुख भनेर हामीले लियौँ, बुझ्यौँ, हामीले गलत गर्यौँ। दुःखै दुःख छ, हो कि होइन त? दुःख नभइदिया भए हिजो अस्ति हामीसँगै रहेको वस्तु, चिज, व्यक्ति किन छुटेर गए? हामीबाट एक एक किन बिछोड भएर गए तिनीहरू? किन जन्मे, किन बुढो भयो आज? र हामी एक दिन मर्नेछौँ। त्यो किन हुन्छ? यी घटनाहरू किन हुन्छ? हो, यो नै दुःख, यो नै दुःख। जसलाई सुख भनेर लियो त्यो नै दुःख। त्यसैले यो संसार दुःख सत्य, दुःख सत्य। दुःखभित्र पनि थुप्रै व्याख्याहरू छन्। दुःख दुःखता, संस्कार धर्मको दुःखता, विपरिणाम दुःखता, एवं प्रकारले दुःखको विभेदहरू स्पष्ट बताएको पाइन्छ। पछि पछि हामी यसको बारेमा पनि आउला। पहिलो। दोस्रो चाहिँ ती दुःखहरू जति पनि तपाईँ हामीले भोगिरहेका छौँ, त्यो दुःखको कारण छ। त्यसले कसैले निर्माण गरेर, कसैले चाहेर, मैले बार बार भनिराखेको छु कि कसैले चाहेर तपाईँलाई थुपारिदिएको, भोग्न लगाइदिएको चाहिँ होइन है। यसमा चाहिँ क्लियर हुनुहोस्। यो नै हो मिथ्या, गलत। त्यसैले त्यो कसैले मनोमानी ढङ्गले भोग्न लगाएको, करकापले बाध्यताले भोगेको होइन। त्यो अतीतका हामीले गरिएको कर्म र क्लेशको कारणले हो। त्यसैले त्यो दुःखको कारण छ, त्यो कारणलाई क्लेश भनिन्छ। त्यो क्लेश हो अविद्या र तृष्णा। बुझ्नुभयो? अविद्या र तृष्णा। अविद्या भनेको चाहिने कुरा चाहिँ नबुझ्ने, एउटा पनि बुझ्न नबुझ्ने, नचाहिने कुरा चाहिँ थुप्रै बुझ्ने, नचाहिने कुरा चाहिँ यहाँ खोपडीमा थुपारेर यहाँ भनिन्छ नि भाइरस, त्यसलाई भाइरस भन्दा हुन्छ।
मोबाइलमा, ल्यापटपमा, कम्प्युटरमा भाइरस पस्छ नि, त्यो भाइरस सराहा नै हो। त्यो नचाहिने चिजहरूले यहाँ थुपारिदियो, मिथ्या ती कुराहरूलाई थुपारिदियो, चाहिने चिज चाहिँ एउटै छैन। अनि दुःखबाट कसरी मुक्त हुन्छ? चाहन्छ दुःखबाट मुक्त हुने, चाहन्छ तुरुन्तै दुःखबाट मुक्त हुनु पर्यो, त्यसैको लागि दौडधुप देखिन्छ, त्यसैको लागि हर हमेसा प्रयत्न गरिराखेका हामी देख्छौँ। तर भइरहेको छ त? सुख पाएको देख्नुभयो? ह्याप्पिनेस, मुस्कान देख्नु भएको छ? प्रत्येक व्यक्तिलाई यहाँ तनाव, डिप्रेसन, फ्रस्ट्रेसन, एन्जाइटी भइरहेको दिनानुदिन बढिरहेको हामी पाउँछौँ नि। आराम छ? त्यसैले गर्दाखेरि हे मित्रहरू, हे मित्र बन्धुहरू, यो दुःखको कारण नै अविद्या हो, अविद्या र तृष्णा हो। त्यसैलाई समूल रूपमा नष्ट गर्नुपर्छ। भगवान बुद्धले दुःखको कारण अविद्या र तृष्णा र क्लेशहरू हुन्, ती क्लेशहरूलाई समूल नष्ट गर्नुपर्छ। त्यसको कारणले नै दुःख आएको हो। बस दुःखको कारणलाई यसरी उहाँले प्रश्न पारिदिनु भयो, जसलाई भनिन्छ समुदाय सत्य। अब तेस्रो सत्य, तेस्रो सत्य चाहिँ निरोध सत्य। निरोध भनेको यी दुःखहरूलाई रोक्न सकिन्छ, यी विनाश हुने कुराहरू हुन्। सुख भन्ने दुःख भन्ने कुराहरू पनि तपाईँको अन्ततः यिनीहरू टिक्नेवाला छैन। त्यसैले गर्दा यिनीहरूलाई हामीले रोक्न सक्छ, निर्मूल पार्न सक्छ, निरोध हुन्छ। निरोध सत्य र अनि मार्ग सत्य। मार्ग सत्य भनेको त्यसलाई पूर्ण रूपमा रोकेर अगाडि बढ्न सक्ने, पूर्ण रूपमा त्यसलाई हटाएर जाने एउटा मार्ग छ। आर्य अष्टाङ्गिक मार्ग, पञ्चमार्ग जस्ता महान मार्ग छन्, त्यसलाई भनिन्छ मार्ग सत्य। यस प्रकारले यो चारवटा भगवान बुद्धले हामीलाई विस्तृत रूपमा बताउनु आज्ञा गर्नुभयो प्रथम धर्मचक्र प्रवर्तनमा। र दोस्रो धर्मचक्रमा गृद्धकूट पर्वतमा शून्यता, प्रज्ञा पारमिता प्रतीत समुत्पादका बारेमा विस्तृत देशना गर्नुभएको छ। प्रतीत समुत्पाद प्रज्ञा पारमिता चाहिँ अलि हाई, अलि त्यस चाहिँ हाई क्वालिटीको बारेमा चाहिँ उहाँले त्यसरी देशना गर्नुभयो दोस्रोमा। तेस्रोमा चाहिँ वैशाली, अमरावती लगायतका ठाउँमा भगवानले सुगत गर्भको र अनि युगनद्दको बारेमा देशना गर्नुभएको छ। यस प्रकारले 3 पटक धर्मचक्र प्रवर्तन गर्नुभयो। यो संसारमा अद्भुतको कार्य भगवान बुद्धले गरिराख्नु भएको छ। ती धर्महरू हाम्रो अगाडि उपलब्ध छ अहिले। हामी त्यसमा निर्धक्कसँग अगाडि बढ्नु मात्रै पर्नेछ र त्यसको निम्ति हामीले बौद्ध आचरण गर्न जरुरी छ। र हाम्रो यस प्रवचनलाई मन परे हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, ताकि धेरैले थाहा पाओस् भगवान बुद्धको शिक्षा धर्म। मैले थोरै जाने कुराहरू यहाँहरूमा सेयर गरिराखेको छु र पछि सजिलो अवश्य पनि हुनेछ भन्ने आशा पनि लिएको छु। नमस्कार, भवतु।